थाहा छ तिमीलाई म मायाको भोगी छु भनेर, तर तिमीलाई मेरो मायाको कदर छैन भने मसँग हुनुको के अर्थ? थाहा छ तिमीलाई मेरो परिवार दुःखमा छ भनेर, यसलाई मलमपट्टि गर्नुको सट्टा नुन छर्किदिन्छौ भने मसँग तिमी हुनुको के अर्थ? थाहा छ सानो तिमीलाई सानो सानो कुरामा रिसाउँछे, तर पनि त्यही कुरामा मबाट तिमी झगडा गरिरहन्छौ भने मसँग हुनुको के अर्थ? थाहा छ तिमीलाई मसँग बोलिरहने उसको बानी छ, यति उसलाई भन्दाखेरि उसलाई व्यवस्था गर्दाखेरि उसको मन दुख्छ भन्ने थाहा हुँदाहुँदै पनि तिमीले यसको वास्ता गर्दैनौ भने मसँग हुनुको के अर्थ? तिमीलाई फोन गर्दैन भने मसँग हुनुको के अर्थ? थाहा छ तिमीलाई म छोरी मान्छे हो भनेर, तर छोरीको भावना बुझ्दैनौ भने मसँग हुनुको के अर्थ? तिम्रो यादमा हराइरहने म तिमी बिना आज एक्लै पनि मनलाई भारी बनाएर, मनलाई छिया छिया बनाएर बसिरहेको छु भने तिमीसँग हुनुको के अर्थ? दिल दुख्दाखेरि, मन दुख्दाखेरि उसको चाहना के छ, उसको भावना के छ भनेर तिमीले बुझ्नुको साटोमा तिमी एक्कासी रिसाइदिन्छौ भने तिमीसँग हुनुको के अर्थ? त्यसैले आफ्नो सेल्फ रेस्पेक्ट गर्नु सिक्दैछु। छोडिदिए यस्तो खालको मान्छेलाई, जबकि मेरो भावना र म माथिको चाहना कहिल्यै बुझ्दैन सक्दैन भने यस्तोसँग रहनुको के अर्थ?